अब सुन्नुहोस् है, हामीले केही कुराहरू अहिले तपाईँहरूलाई भन्दैछौँ। एउटा हामीले चाहिँ सैद्धान्तिक रूपमा चाहिँ केही कुराहरू हामी दिन्छौँ, त्यसलाई प्र्याक्टिकल पनि गर्छौँ र हजुरहरूले चाहिँ एकदम ध्यान दिएर सुनिदिनु हुनेछ, हल्ला गर्नुहुने छैन भन्ने चाहिँ एकदम ठुलो अपेक्षा गरेको छौँ। र तपाईँहरूलाई चाहिँ हामीले धेरै कुरा होइन, मिनिमम केही एकदम सर्टकट कुराहरू, सामान्य कुराहरू चाहिँ सोध्छौँ, क्वेसन सोधिन्छ। त्यसमा तपाईँहरूको चाहिँ कतिको उत्सुकता छ, कसरी चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्नु भएको छ होइन, त्यो पनि हामीले हेर्छौँ है त। अब सर्वप्रथम के छ भने हामीले विपद भने के भन्ने चाहिँ तपाईँहरूको चाहिँ कोर्समा पनि राखेको छ अहिले होइन। एउटा नेपाल सरकारले सबैले चाहिँ यसलाई चाहिँ एउटा यो विषयलाई प्राथमिकता पनि दिएको छ। विपद भने के होला त? विपद भन्नाले जस्तो कुनै पनि स्थानमा आपतकालीन स्थिति सिर्जना भयो होइन, र धनजनको ठुलो क्षति भयो, त्यस्तै चाहिँ धनजन दैनिक जीवनयापनमा चाहिँ एकदम ठुलो क्षति भयो, अप्ठ्यारो पर्यो र वातावरणमा चाहिँ ठुलो असर पर्यो। त्यस्तो किसिमको असरलाई चाहिँ हामीले स्थानीय स्तरबाट समाधान गर्न सक्दैनौँ। अब स्थानीय स्तरको बलबुताबाट समाधान गर्न सकिएन होइन, त्यसलाई चाहिँ बाह्य चाहिँ सहयोगको आवश्यकता पर्यो भने त्यस्तो किसिमको चाहिँ कुराहरूलाई चाहिँ हामी चाहिँ विपद सम्झनुपर्छ भनेर भन्ने कुराहरू चाहिँ छ। र विपद कति प्रकारको हुन्छ ल हजुरहरूले भन्नुहोस् त। ल गुड, दुई प्रकारको होइन, एउटा प्राकृतिक विपद जसमा के रहेछ, ल तपाईँहरूले पनि भन्नुहोस् है त, भूकम्प, ल भन्दै जानुहोस् त। ल स्याबास, सुनामी, बाढी पहिरो, आँधी बेरी, यस्तै किसिमकालाई चाहिँ हामीले चाहिँ के भन्दैछौँ, प्राकृतिक विपद। कृत्रिम विपदमा के रहेछ, एउटा महामारी, त्यस्तै सवारी दुर्घटना, हवाई दुर्घटना होइन, विषाक्त पदार्थद्वारा हुने दुर्घटनाहरू, वातावरण प्रदूषण, यो के रहेछ, कुन चाहिँ हो यो, कुन चाहिँ विपद हो? ल स्याबास, कृत्रिम विपद। अनि ल सुन्नुहोस् है, यता सुन्नुहोस् है, हल्ला नगर्नु होला है त। यो तपाईँहरूलाई हामीले अन्तिममा सोध्छौँ, हामीले कृत्रिम विपदलाई चाहिँ हामीले केही हदसम्म हटाउन सक्छौँ? सक्छौँ सक्दैनौँ? प्राकृतिक विपदलाई हामीले हटाउन सक्छौँ? सक्दैनौँ। किन भनेपछि प्राकृतिक विपदको विशेषता यस्तो हुन्छ कि प्राकृतिक विपदलाई हामीले रोक्न पनि सक्दैनौँ है, यसलाई हामीले पूर्वानुमान गर्न पनि सक्दैनौँ। यो चाहिँ विश्वव्यापी हुन्छ, यो आम विनाशकारी हुन्छ, यसलाई चाहिँ हामीले रोक्न सक्ने रहेछौँ? सक्दैनौँ। तर हामीले रोक्न सक्छौँ। कसरी सक्छौँ? यसको क्षतिलाई चाहिँ, यसको क्षतिबाट हामी कसरी बस्ने, प्राकृतिक विपदको क्षतिबाट कसरी बस्ने, कसरी क्षति न्यूनीकरण गर्ने भन्ने कुराहरू अहिले चाहिँ जुन हामीले कार्यक्रम गरिरहेका छौँ, पूर्व तयारीहरू हो, यो पनि एउटा पूर्व तयारी हो। यस्तै जनचेतनामूलक कार्यक्रमहरू, यदि विपद आइपर्यो भनेपछि हामीले कस्तो कस्तो किसिमको सामानहरूको बन्दोबस्त गर्ने, त्यो विपदको समयमा विपदभन्दा अगाडि कस्ता किसिमका पूर्व तयारीहरू गर्ने, यस्तै किसिमका छलफलहरू गरेर र विपदको समयमा हामीले उचित किसिमको प्रतिकार्य चाहिँ गरेर, त्यस्तै चाहिँ विपदपछि पनि चाहिँ त्यसलाई हामीले चाहिँ पुनर्स्थापनाहरू अनि त्यहाँबाट पुनरुत्थानहरू, पुनर्निर्माणको कार्य गरेर हामीले चाहिँ के छ भने विपदको चाहिँ त्यो किसिमको विपत्तिलाई हामीले हटाउन सक्छौँ। अनि अहिले के छ भने विपदको बारेमा हामी के चासो राख्नुपर्ने छ, चनाको हुनुपर्ने छ। के कारणले भने भन्नुहुन्छ भने हाम्रो नेपालमा विश्वको सबैभन्दा अग्लो ठाउँदेखि ल्याएर चाहिँ 8848 मिटर अग्लो ठाउँदेखि ल्याएर समुद्र सतहदेखि 59 मिटर गहिरो भूभाग पनि नेपालमा रहेको छ, जसले चाहिँ धेरै जाडो र गर्मीको सामना हामीले गर्नु परेको छ। त्यस्तै चाहिँ हामीले चाहिँ एउटा नेपाल चाहिँ इन्डियन टेक्टोनिक प्लेटको ठिक माथि भएको कारणले गर्दा इन्डियन टेक्टोनिक प्लेट र यो तिब्बतियन टेक्टोनिक प्लेटले चाहिँ घोटिँदा होइन, ठोकिँदा चाहिँ हामीले विभिन्न समयमा चाहिँ भूकम्पहरूको चाहिँ महसुस गरिरहेका छौँ। त्यस्तै चाहिँ के छ भने नेपालमा प्रशस्त नदी नालाहरू भएको कारणले गर्दा चाहिँ हामी पहाडी इलाकातर्फ जाँदाखेरि माटोको स्थिरता कमजोर भएको कारणले प्रशस्त मात्रामा चाहिँ पहिरोहरू आउने, तराईमा चाहिँ बाढीको ठुलो समस्या रहेको छ। त्यस्तै चाहिँ नेपाल चाहिँ एउटा जलवायु परिवर्तनमा चाहिँ एउटा ठुलो रेड जोनमा छ, जसले गर्दा चाहिँ कृषिमा चाहिँ हरेक कुरामा चाहिँ हामीलाई समस्या परिरहेछ। त्यस्तै यो विपदको ल सुन्नुहोस् है, अब हजुरले विपद जोखिममा चाहिँ विश्वमा नेपाल जलवायु परिवर्तन हुने हिसाबले चौथो स्थानमा, चट्याङ पर्ने हिसाबले पाँचौँ स्थानमा, त्यस्तै चाहिँ भूकम्पहरू गइराख्ने हिसाबले 11औं स्थानमा, विभिन्न किसिमका विपदजन्य जोखिमको हिसाबले 20औं स्थानमा र जलवायु उत्पन्न प्रकोपले हुने क्षतिको हिसाबमा विश्वमै 30औं स्थानमा रहेको छ। त्यो कारणले गर्दा हामी चाहिँ विपदसँग चाहिँ केही चनाखो हुनुपर्छ, धेरै जानकारी राख्नुपर्छ। हामी चाहिँ एकदम विपदको चाहिँ धेरै रेड जोनमा छौँ, धेरै क्षतिमा छौँ। र आज हजुरहरूलाई हामीले चाहिँ के छ भनेपछि यो यही विपद मध्येको एउटा हजुरहरूलाई मैले भने नि अगाडि एउटा प्राकृतिक विपद, एउटा अर्को के रहेछ कृत्रिम विपद। ल स्याबास। त्यस्तै अब त्यही मध्येको एउटा चाहिँ विपद चाहिँ हामी केमा गइरहेछौँ, आगलागीमा गइरहेछौँ है त। तपाईँहरूलाई आगलागीको बारेमा चाहिँ एउटा एमएपारकै मेडिकल फर्स्ट रेस्पोन्डरको बारेमा हामीले केही कुराहरू हामीले छलफल गर्नेछौँ। अब आगो कति प्रकारले लाग्छ हजुर? आगो पनि दुई प्रकारले लाग्छ है। त्यो कसरी? एउटा प्राकृतिक तरिकाले, प्राकृतिकमा चाहिँ चट्टानहरू ठोकिएर चट्याङ पर्दा अनि यो ज्वालामुखीको कारणले आगो लाग्छ होइन, तर त्यो एकदम कमै हुन्छ। अर्को एउटा कृत्रिम कारण हुन्छ। कृत्रिम कारण के हो? मानवजन्य कारण है। मानवजन्य कारणबाट पनि हाम्रो आगलागी हुन्छ। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ एकदम ध्यान दिएर सुन्नुहोला है। यो चाहिँ हामीले चाहिँ एकजना हाम्रो सरले चाहिँ यसलाई प्र्याक्टिकल रूपमा तपाईँहरूलाई भनिदिनु हुनेछ। त्यसलाई हामीले के अरे सैद्धान्तिक रूपमा फर्स्टमा भन्नुहुन्छ हजुरहरूलाई, त्यसलाई हामीले प्र्याक्टिकलमा गर्ने हो है त। अनि तपाईँको यसको अन्तिममा सरले चाहिँ तपाईँहरूलाई भनिदिइसकेपछि तपाईँहरूलाई एउटा के हुन्छ भनेपछि आगो कति प्रकारको हुन्छ है त, आगो बन्नलाई कतिवटा चिज चाहिन्छ, आगो निभाउनलाई के गर्नुपर्छ, यति कुराहरू सबैलाई जानकारी भए हुनुपर्छ है त यहाँ है। ल यसको लागि चाहिँ म हाम्रो विपद व्यवस्थापन कार्यालयको पर्सनी विक्रम पाण्डे सरलाई चाहिँ म हस्तान्तरण गर्दछु। मैले जुन दुई तिनवटा कुराहरू भनेको छ यसको बारेमा मैले उत्तर पाउनु पर्यो अन्तिममा है, हजुरहरूले ध्यान दिएर सुन्नु होला है त।
र अबको सेसनमा मैले विपद व्यवस्थापनसँग सम्बन्धित रहेर कुनै पनि स्थानमा आगो लागि भयो भने के गर्ने अथवा आगो भनेको के हो, यसबाट बच्नका लागि हामीले के गर्नुपर्छ जस्ता कुराहरूलाई सम्बन्धित रहेर म केही कुराहरू राख्नेछु। सबैजनाले ध्यान दिएर सुन्नुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। सर्वप्रथम म आगोसँग सम्बन्धित केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम आगो भन्नाले कुनै पनि आगो बन्नका लागि के चाहिन्छ अथवा आगो कसरी बन्छ भन्ने कुरा चाहिँ महत्त्व राख्छ। आगो भनेको इन्धन र अक्सिजन बीच रासायनिक प्रतिक्रिया भएर उत्पन्न हुने ताप अथवा प्रकाश अथवा धुवालाई नै के भनिन्छ, आगो भनिन्छ। अर्को अर्थमा भन्दाखेरि कुनै पनि आगो बल्नका लागि अक्सिजन र इन्धनको आवश्यकता पर्दछ र जसमा कुनै पनि आगोको स्रोत अथवा सानो झिल्को किन नहोस् त्यस्तो कुराले गर्दा आगो बल्छ। र संयुक्त रूपमा भन्दाखेरि ताप, इन्धन र अक्सिजन बीचको संयोजनबाट बल्ने एउटा चिज जसबाट चाहिँ ताप, प्रकाश र धुवाँ उत्पन्न हुन्छ, जसलाई आगो भनिन्छ। सबैले बुझ्नु भएको छ? बुझ्नु भएको छ सबैले? ल, त्यसपछि अब आउँछ आगो। आगो त हाम्रो दैनिक जीवनका लागि नभई नहुने एउटा अपरिहार्य तत्त्वको रूपमा लिइन्छ, तर हामीले चाहिँ यहाँ आगो भन्दा पनि आगो लागिसँग सम्बन्धित कुराहरू हामी गर्छौँ, जसले चाहिँ हाम्रो दैनिक जीवनमा रहेका सही तरिकाले चलेका चिजवस्तुमाथि असर पुर्याई धनजनको क्षति गराउने तथा त्यसबाट हामीलाई मानवीय तथा भौतिक क्षति गर्दछ, जसलाई चाहिँ हामी आगो लागि भन्छौँ। र त्यो आगो लागिबाट बच्नका लागि के गर्ने, कसरी जाने अथवा त्यसको नियन्त्रण कसरी गर्ने भन्ने कुरासँग सम्बन्धित रहेर म केही कुरा राख्न चाहन्छु। हुन्छ? रेडी हुन्छ सबैजना? आगो चाहिँ प्राकृतिक र मानवीय दुवै कारणले लाग्छ भन्ने कुरा हामीले फर्स्टमा बुझ्न जरुरी छ। र प्राकृतिक कारणले पनि आगो लाग्छ र भन्ने कुराहरू हामीहरूलाई जिज्ञासा लाग्न सक्छ। प्राकृतिक कारणले पनि आगो लाग्छ। हाम्रो परापूर्वकालमा ढुङ्गे युगदेखि नै आगोको विकास भएको पाइन्छ र यो त्यति समय त्यो बेलाको समयमा चाहिँ आगो लागि हुँदा आगो अथवा आगो बाल्दाखेरि कुनै पनि त्यस्तो किसिमका मानवीय उत्पादनशील प्रज्वलनशील पदार्थहरू थिएनन् र त्यो बेलामा प्राकृतिक तरिकाबाट नै आगो बाल्ने गरिन्थ्यो र त्यसैले हामी प्राकृतिक तरिकाबाट आगो बाल्ने अथवा आगो लागि हुने कुरालाई लिन सकिन्छ। यसरी जाँदाखेरिमा कुनै पनि आगो कसरी लाग्छ भन्दाखेरि फर्स्ट अफ अल त एउटा चट्याङ पर्दाखेरि हामीले आगो लागेको सुनेको होला। सुनेको छ कसैले? सुन्नुभएको छ? आगो लागि हुँदा चट्याङ पर्दा पनि आगो लाग्छ नि होइन र? क्षति हुन्छ नि होइन र? त्यसरी कुनै पनि ढुङ्गाहरू ठोकिँदाखेरि अथवा कुनै पनि हामीले कुनै पनि निर्माण भइरहेको ठाउँमा जाँदाखेरि त्यहाँ ढुङ्गा फुटाउने क्रममा आगोको झिल्काहरू उठेको सबैले देख्नु भएकै छ होला होइन र? हो, त्यस्तो झिल्काले पनि आगो लाग्छ भन्ने कुरा हामीले अनुभवबाट अथवा विभिन्न किसिमका घटनाक्रमले देखाएका छन् र त्यसबाट पनि आगो लाग्छ। यस्ता कारणहरू चाहिँ आगो लागेका प्राकृतिक कारणहरू हुन्।
अब म आगोलागीसँग सम्बन्धित केही मानवीय कारणहरूतर्फ जान्छु। आगोलागीसँग सम्बन्धित मानवीय कारण भन्नाले मानवीय क्रियाकलापले आगोलागी हुने कुरालाई जनाउँछ। विद्युतीय करेन्टबाट पनि विभिन्न किसिमका आगोलागीको घटनाहरू भएको हामीले सुनेकै छौँ होला। यसरी आगो लागि हुँदा कुनै पनि विद्युतमा सर्ट भएर अथवा त्यसै गरी अर्को भनेको हामीहरूको घरकै भान्सा कोठामा भएको एलपिजी ग्यास अर्थात् उक्त ग्यासको सही प्रयोग नगर्दा अथवा ग्यासको चुहावटले गर्दा आगो लागि हुने कुरालाई पनि प्राकृतिक नभई मानवीय कारणकै रूपमा लिन सकिन्छ। क्रियाकलापका कारणले आगो उत्पन्न भई त्यसबाट हुने जनधनको क्षतिले दैनिक जीवनमा अथवा कुनै पनि मानवीय अस्तित्वलाई नै खराब पार्ने हुनाले यस्तो मानवीय क्रियाकलापको नियन्त्रण गर्न जरुरी छ। अब म यसरी मानवीय क्रियाकलाप र प्राकृतिक कारणले आगो लाग्छ भन्ने कुरालाई जानिसकेपछि अब आउँदैछु म आगोको वर्गीकरण। आगो कसरी लाग्छ अथवा कुन कुन कारणले आगो लाग्छ भन्ने कुरासँग सम्बन्धित रहेर आगोलाई वर्गीकरण गरिएको छ। क्लास बीमा भनेको कुनै पनि पेट्रोलियम खनिज पदार्थहरू जुन लिक्विड फर्ममा हुन्छन् र तिनीहरू प्रज्वलनशील हुन्छन्, जसबाट आगो बल्दछ र हाम्रो दैनिक जीवनमा असर पार्ने आगो लागेका घटनाहरूबाट हुन्छ भने त्यस्तो आगोको प्रकारलाई क्लास बी भनिन्छ। त्यसै गरी क्लास सी अन्तर्गत कसरी जान्नु भएको छ? क्लास सी भनेको कुनै पनि आगो लागेको घटनाहरू, कुनै पनि आगो लागेको कारण कुनै पनि ग्यासहरूबाट अथवा प्रज्वलनशील ग्यासहरूबाट हुन्छ भने उद्योग कल कारखानामा प्रयोग हुने मेटलहरूमा आगोको झिल्का परी अथवा आगो लागि हुने क्षतिलाई क्लास डी को आगो भनिन्छ। र क्लास ई भनेको सबैले बुझ्ने गरी छ। यो भनेको क्लास ई भनेको इलेक्ट्रिक करेन्टबाट आगोको प्रवाह हुने तथा आगो उत्पन्न हुने प्रक्रियालाई क्लास ई को आगो भनिन्छ। र क्लास एफ भन्नाले कुनै पनि प्राकृतिक वनस्पति घिउहरूबाट अथवा यसलाई भन्दाखेरि किचन फायर पनि भनिन्छ अथवा यो किचनमा हुने आगो लागिसँग सम्बन्धित रहेको छ। यसबाट पनि आगो लागि हुने हुनाले यसलाई पनि एउटा आगोको प्रकारको रूपमा लिन सकिन्छ। र यस्ता आगोको प्रकारहरूको पहिचान गरी सही समयमा सही फायर एक्सटिङ्ग्विसरको अथवा सही आगो निभाउने संयन्त्रको प्रयोग गरी आगोको नियन्त्रण गर्नु हामी सबैको दायित्व हो र सकेसम्म आगो लाग्नै नदिनु झन् सबैभन्दा ठुलो हाम्रो जिम्मेवारी र कर्तव्य पनि हो। अब आगो कसरी निभाउने सन्दर्भमा हजुरहरूलाई जानकारी राख्नका लागि प्रहरी जवान राजेन्द्र सुनार यस स्टेजमा आउँदै हुनुहुन्छ।
भनिसक्नु भएको छ। म एकदम सर्टकटमा जान्छु है। मैले भने आज हाम्रो सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत तपाईँहरूमाझ हामीले आगलागी सम्बन्धी कार्यक्रम लिएर आएको छौँ। कृपया ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम त सबैलाई मेरो नमस्कार। हामीलाई घाममा बसेका छौँ अनि अलि न्यानो न्यानो भएको छ, निद पनि लागेको छ, अलि जोडले चिच्याउनु पर्यो। सबैलाई मेरो नमस्कार। चिच्याउने कुरामा चिच्याउने, नबोल्ने कुरामा नबोल्ने, तर अलिकति जोस चाहिँ देखाउनु पर्यो, बुझ्नुभयो? पुनः सबैमा मेरो नमस्कार। अब निद भाग्यो। अघि सरले भनिसक्नुभयो विपद भनेको के हो, विपद कति प्रकारको हुन्छ, आगो भनेको के हो, आगो कति प्रकारको हुन्छ, आगो कसरी लाग्छ, यावत कुराहरू सरले भनिसक्नु भएको छ। र सर्वप्रथम म हजुरलाई एउटा सानो उखान भन्छु, हल्ला नगरौँ। हामी डिसिप्लिन स्कुले हामी के हुन्छ भने स्कुल लाइफमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको डिसिप्लिन हो, त्योभन्दा पछि पनि अझ डिसिप्लिन हो, हो कि नै? म यता बोलिराख्दा हजुर उता हल्ला गर्नुभयो भने म बोलेको कुनै साध्य हुन्न है। र हाम्रो पौच स्कुल एकदम राम्रो स्कुल हो, योमा चाहिँ कसैले हल्ला गरेर बेइज्जत नगरौँ। मलाई देख्नु भएको छ? मैले भनेको कुरा मलाई भन्दा पनि मैले भनेको कुरालाई एकदम ध्यान दिनु होला है। एउटा उखान भनौँ, अन्धकारलाई सराप्नुभन्दा आफै बत्ती बाल्नु ठिक भन्छ, हो कि नै? हो कि नै? त्यसै गरी आगो लागिरहेको छ भने मलाई सराप्नुभन्दा यो पुलिस किन आएन भन्दा हजुरले यो बारेमा जानकारी ल्याएर हजुरले त्यो आगो निभाउनु भयो भने सबभन्दा राम्रो हो। म अहिले वर्दी लगाएको प्रहरी हो भने हजुर बिना वर्दीको प्रहरी हो, हो कि नै? अघि सरले धेरै कुराहरू भनिसक्नु भएको छ, म लम्बाउन चाहेन, म एकदम सर्टकटमा जान्छु। मेरो हातमा देख्नुभएको छ, हामी योभन्दा अघि पनि आएको हो, यसलाई के भन्छ? फायर एक्सटिङ्ग्विसर। के भनिरहेछ? मैले अघि भनिसकेँ, अघि सर यहाँ पनि एउटा छन त छ अरे, तर त्यो हल्का खाली भएको छ। तर अब नेक्स्ट, अब अर्को वर्ष, योभन्दा अघिको वर्ष हामीले भनेमा आयो, त्यो खाली भयो।
नर्मल्ली हामीले अहिले मैले हजुरलाई भन्न गइरहेको छु फायर एक्सटिङ्ग्विसर। हामीले अङ्ग्रेजीमा यसलाई फायर एक्सटिङ्ग्विसर भने जस्तै हामीले यसलाई नेपालीमा अग्निशामक यन्त्र भन्छ। मैले अघि भने यसलाई जसरी अघि फायर एक्सटिङ्ग्विसर हामीले अङ्ग्रेजीमा भने जस्तै नेपालीमा हामीले यसलाई के भन्छौँ? यसलाई हामीले अग्निशामक यन्त्र भन्छौँ, जसले गर्दाखेरि सुरुवाती आगो निभाउन मात्र प्रयोग गरिन्छ। यो भनेको सुरुवाती आगो निभाउन मात्र प्रयोग गरिन्छ, कोइला भइसकेपछि यो निभ्दैन है। अनि अर्को कुरा, फायर एक्सटिङ्ग्विसर हामीले प्रयोग गर्ने बेला जहिले पनि सेफ्टी आफूले पहिला फर्स्ट र मात्र प्रयोग गर्ने। मैले अहिले पनि भन्छु, गएको वर्ष पनि भनेको थिएँ, हजुरले कुनै पनि विपदको काम गर्न लाउनु भएको छ भने पहिला आफू सेफ्टी हुने र मात्र विपदको काम गर्ने। मै सेफ्टी छैन, दोस्रो मान्छेलाई म बचाउन गयो भने मै मरिगयो भने दुईजनाको सब हुन्छ त्यहाँ। त्यही भएर पहिला आफू बाँच्ने र मात्र बचाउने है। एक्सटिङ्ग्विसर भनेको मैले भनिसकेँ, सुरुवाती आगो निभाउन मद्दत गर्छ है। सानो घाउमै हामीले सन्चो गऱ्यौँ भने ठुलो घाउ भएर ठुलो धेरै औषधि खर्च गर्नभन्दा सानो घाउमै हाम्रो निवारण भएपछि सजिलो हुन्छ नि त। त्यही भएर सानो आगो निभाउन मात्र यसको प्रयोग गरिन्छ। यो हामीले जहाँ पनि बोकेर लग्न सकिन्छ, देख्नुभएको छ होला। अहिले हामीउन भएको एउटा 1.5 केजी, 2 केजी, 4 केजीसम्मको छ है। अनि अर्को कुरा, एक्सटिङ्ग्विसरलाई अघि सरले भनेको जस्तै एक्सटिङ्ग्विसरलाई अघि आगो चाहिँ कति प्रकारको रहेछ? आगो कति प्रकारको? के के? प्राकृतिक र कृत्रिम। उहाँले विपद भनेको कि आगो पनि भन्ने हो? आगोको प्रकार छुट्टै भन्नुभयो होला, अघि भन्नुभएको थियो होला नि ABCDEF, त्यो प्रकारको आगोमा कुन प्रकारको एक्सटिङ्ग्विसर हान्ने भन्ने पनि हुन्छ है। हामीले अघि भने जस्तै आगो 6 प्रकारको भएको जस्तै हामीले एक्सटिङ्ग्विसरलाई पनि हामीले 5 प्रकारमा विभाजन गरेको छौँ है। अहिले मेरो हातमा अहिले देख्नुहुन्छ, अहिले एकजना गुरुबा हुनुहुन्छ, गुरुबाले अहिले त्यो देखाउनुहुन्छ, त्यो हामीउन भएको छ नि, हामीउन भएको भनेको ड्राई पाउडर र ड्राई केमिकल त्यो एउटै हो। अब हेर्नुहोस्, यसलाई त हजुरले सबैलाई थाहा छ, सबै थाहा छ यसको। यसलाई चाहिँ हामीले के भन्ने भयौँ? सबैलाई हामीले के भन्ने भयौँ? फायर एक्सटिङ्ग्विसर भन्ने भयौँ है। यहाँदेखि यहाँसम्मको भागलाई हामीले के भन्छौँ होला? त्यो भागलाई हामीले के भन्छौँ? यसलाई हामीले सिलिन्डर भन्छौँ। यो भागलाई हामीले के भन्छ? पाइप भन्छ अथवा डिस्चार्ज नोजल। अनि यो एउटा सेतो छ, देख्नुभएको छ, यसलाई पिन, जस उहाँले पिन भन्नुहोस्, पिनै हो, यसलाई हामीले सेफ्टी पिन भन्छौँ। यो भागलाई हामीले क्यारी ह्यान्डल भन्छौँ। र यो माथि छ नि, यो माथिलाई चाहिँ हामीले लिभर भन्छौँ है। अनि अर्को कुरा, एक्सटिङ्ग्विसर प्रयोग गर्न गइराख्नु भएको छ भने सबभन्दा पहिले चाहिँ हजुरले यो प्रेसर गजको ख्याल गर्नुहोला है। प्रेसर गज जबसम्म यो हरियोमा छ तबसम्म मात्र प्रयोग गर्नुहोला, दुईटा रातोमा गएपछि हजुरले प्रयोग नगर्नु। यदि घडीको सुल्टो दिशातर्फ सुई घुमिरहेको छ र यो घडीको सुल्टो दिशातर्फ गएर यो चाहिँ तपाईँको रातोमा बसेको छ भने यो चाहिँ प्रयोग गर्न उचित त हुन्छ, तर सबभन्दा पहिले आफू सेफ्टी रहने र मात्र यसको प्रयोग गर्ने, नत्र नगर्ने है। अनि यो चाहिँ घडीको उल्टो दिशातर्फ आयो भने चाहिँ यो खाली भएको, एक्सपायर भएको भनेर सम्झिनु होला है। अरू विवरण, अरू कुन आगोमा यो प्रयोग गरिन्छ भनेर यहीँ लेखेको हुन्छ। योमा हेर्नुहोस्, अहिले ABC प्रकारको आगोमा यो लेख्न हेर्नु त, यहीँ लेखेको छ, यही लेखेको अनुसारले पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ है। अनि अर्को कुरा मैले अघि भने हजुरलाई, एक्सटिङ्ग्विसर 5 प्रकारको हुन्छ भनेर, एउटा वाटर टाइप फायर एक्सटिङ्ग्विसर हुन्छ, त्यसको कलर रेड हुन्छ, यसको लेबलिङ कलर हुन्छ क्या, त्यसको लेबलिङ कलर अघि त्यहाँ हेर्नु त्योमा निलो छ नि, त्यसको जस्तै रातो हुन्छ। फर्म टाइप एक्सटिङ्ग्विसर हुन्छ, त्यसको क्रिम कलरको हुन्छ। र अनि ड्राई केमिकल ड्राई पाउडर यही भयो, यसको लेबलिङ कलर ब्लू हुन्छ। अनि अर्को कार्बन डाइअक्साइड CO2, त्यसको लेबलिङ कलर ब्ल्याक हुन्छ। र लास्टमा हामीले वेट केमिकल हुन्छ, त्यो जुन हामीले किचनमा लागेको हुन्छ नि, त्यो आगो निभाउन प्रयोग गरिन्छ, त्यसको चाहिँ तपाईँको वेट केमिकलको लेबलिङ कलर येल्लो हुन्छ। यसले तपाईँको ABCDE सम्म एफसम्मै काम गर्ने आइसक्यो अहिले, तर हामी ABCDE सम्म चाहिँ निभाउने फायर एक्सटिङ्ग्विसर छ है। अनि अर्को कुरा, फायर एक्सटिङ्ग्विसरमा वाटरले तपाईँको ए को, अनि फर्मले बीको, अनि मैले यसको भनिसकेँ। अनि कार्बन डाइअक्साइड विद्युतमा लागेको र वेट केमिकल भनेको स्पेसल तपाईँको किचनमा लागेको आगो चाहिँ निभाउन मद्दत गर्छ है। अनि यो चाहिँ प्रयोग गर्ने बेला हामीले पासको मेथडबाट प्रयोग गर्छौँ, PASS, पासको मेथडबाट। योभन्दा अघि पनि मैले भनेको थिएँ, बिर्सिएको भए चाहिँ अहिले सम्झिनुहोस्। Pull the safety pin, aim the base of fire, squeeze the lever, हो कि नै? हो भन्नु न। Sweep from side to side है। अब हेर्नुहोस्,
खाली हो,
पाइप छ। अनि अर्को कुरा अहिले गुरुबाले समात्नु भएको छ नि, अहिले चाहिँ यो पाइप नभएको पनि हुन्छ है, सधैँ पाइप भएको भन्ने हुँदैन, किनभने परिमार्जित हुँदै जान्छ। अहिले चाहिँ हामी हुन पाइप हामीले जोडेर देखाउँछौँ, तर पाइप बिना पनि हुन्छ। जहिले पनि फायर एक्सटिङ्ग्विसर प्रयोग गर्ने बेला आफ्नो यो पछाडिको भाग के भन्नुहुन्छ यसलाई? यसलाई ब्याकबोन, नेपालीमा यसलाई ढाड भन्छ हो। सबले बुझ्यो? सबैले निद्रा। जसरी यो आफ्नो ढाडलाई जहिले पनि भाग्ने दिशातर्फ फर्काउने, आगो यता लागेको छ भने यो हाम्रो भाग्ने दिशातर्फ ढाड फर्काउने। अहिले मैले यता फर्काएँ भने म बाँच्छु, किनभने हजुरले ब्लक गर्नुभएको छ। आगो यहाँ लागेको छ भने जहिले पनि आफ्नो ढाड भाग्ने दिशातर्फ फर्काउने, फायर एक्सटिङ्ग्विसरलाई बलियो तरिकाले समात्ने। जुन पोजिसनमा हाने नि हुन्छ, यो पोजिसनमा हान्दा हजुरलाई कम्फर्ट हुन्छ, ठिक छ, हजुरले जसरी उभिँदा हान्दा पनि हुन्छ, तर फायर एक्सटिङ्ग्विसर जहिले पनि बलियो तरिकाले समात्ने। समातिसक्नुभयो, सर्वप्रथम त pull the safety pin, safety पिनलाई तान्ने र गोजामा राख्ने, नफालौँ। फाल्ने भने किनभने यो रिफिल गर्नु मद्दत गर्छ। उहाँले निकालिसक्नुभयो। Aim the base of fire, सम्झिनुहोस् म आउन आगो लागिरहेको छ, म आउन आगो लागिरहेको छ, सम्झिनुहोस्। Aim the base of fire, aim गर्ने बेला जहिले पनि मेरो टाउकामा होइन, सधैँ जहिले पनि गर्ने बेला मेरो खुट्टामा गर्नुहोस्। भनेको मतलब आगो लागिसकेपछि टुप्पामा नगरेर फेदमा गर्नुहोस् भनेको, बुझ्नुभयो? Aim the base of fire है, स्क्विज the liver, उहाँले लिभरले थिच्नुहुन्छ, sweep from side to side. जसरी हामीले सबैले घरमा झाडु लाउँछौँ, लाउँछौँ हो, त्यसरी नै हजुरले झाडु लाउने, आगो निभ्छ। तर फेरि आगो निभ्यो कि नै भनेर एकिङ गर्ने, यदि निभेन, आगो सानो छ, अर्को एक्सटिङ्ग्विसर युज गर्दा निभ्छ भने निभाउने, नत्र ननिभाउने। किनभने आगोले ठुलो रूप लियो भने हामीलाई उल्टै क्षति हुन्छ। आगो निभेन भने अर्को एक्सटिङ्ग्विसरले पनि निभेन भने प्रहरीले बोलाउने, दमकल बोलाउने, त्यो आफ्नो ठाउँमा छ। तर विपदको काम गर्नुभएको छ भने अहिले पनि भन्छु, सेफ्टी फर्स्ट र मात्र गर्नला, नत्र नगर्नला है। अनि अर्को कुरा, यो तपाईँले वेट हेरेर हुन्छ। अहिले यो 2 केजीको होला, यो तपाईँले अहिले यो हान्ने भने यो 20 सेकेन्ड 25 सेकेन्डमै सकिन्छ। 4 केजीको तपाईँको 5 देखि 45 सेकेन्डमा सकिन्छ। हाम्रो बानी के छ, कुनै पनि चिज खोलेर राखेपछि अलिकति प्रयोग गरौँ अनि पछि राखौँ, त्यो चाहिँ हुँदैन फायर एक्सटिङ्ग्विसरमा। फायर एक्सटिङ्ग्विसर खोलिसकेपछि यसको सबै प्रयोग गरिसक्नु होला। अनि अर्को कुरा, किन भनेपछि फायर एक्सटिङ्ग्विसरलाई भित्र हावा जान्छ, हावा गइसकेपछि फायर एक्सटिङ्ग्विसरको डल्लो हुन्छ, भित्र एजेन्ट चाहिँ डल्लो परिसकेपछि काम लाग्दैन। त्यही भएर फायर एक्सटिङ्ग्विसर चाहिँ खोलिसकेपछि चाहिँ सबै सक्ने भन्नु होला है। अघि भने सेफ्टी पिन झिकेर जहिले पनि गोजामा राख्ने, नफालिदिने, हतारमा होस् जुरेमा भए पनि, यो रिफिल गर्न मद्दत गर्छ। अनि अर्को कुरा, एक्सटिङ्ग्विसर जहिले पनि राख्ने बेला यसरी भुइँमा नराख्नु होला, 1 इन्च अथवा 2 इन्च भए पनि माथि राखेर टङ्गाउनु होला। कुनै ठाउँमा राख्ने बेला भुइँदेखि थोरै माथि राख्नु होला है। अनि रह्यो अरू अब एक्सटिङ्ग्विसरलाई हजुरले प्रयोग गर्ने बेला सानो कुरा, सबभन्दा ठुलो कुरो प्रेसर गज हेर्नु, अघि मैले सिकाइसकेको छु। प्रेसर गज हेर्नुहोस्, उत्तम छ भने प्रयोग गर्नुहोस्, नत्र नगर्नु होला। एक्सटिङ्ग्विसरको बारेमा केही जान्न छ भने अहिले हामीले डेमो गरेर देखाउँछौँ, अहिलेलाई मेरो यति नै। अनि अहिले हामी जुन जुन डेमो गर्छौँ त्यो डेमो चाहिँ हजुरले घर गएर नदोहोऱ्याइदिनु होला। अहिले हामीले आफूलाई आगो लगाएर पनि देखाउँछौँ, तर त्यो लगाउनु, त्यो हामीले फायर सुट लगाएर देखाउँछौँ है। किनभने फायर सुट लगायो भने नर्मल्ली मलाई यहाँ आगो लगाइदिनु भने म यो लाग्छ। हामीले यो हजुरलाई किन देखाउन लागेको भने थप क्षति नहोस् भनेर मात्र देखाउन लागेको। जस्तो कि मलाई आगो लाग्यो भने म फुर्लुङ्गै पल्टेपछि धेरै मेरो मलाई जल्नुभन्दा त हल्का जलेको राम्रो भनेर मात्र हामी देखाउन आएको, त्यही अनुसारले गर्ने। तर घर गएर कसैले नदोहोऱ्याउनु होला है। ग्यासको भन्नु यो अब मैले हजुरलाई थोरै अब हामी डेमोमा गइहाल्छौँ। यो ग्यास देख्नु भएको छ? यो ग्यास हाम्रो बानी के छ, खाली हुँदाखेरि हामीले काँधमा बोक्छौँ, भरि गुल्टाइदिन्छौँ।
हो कि नै? तर त्यो कसैले पनि नगर्नु होला है। किन भनेपछि हामीले यो ग्यासमा ग्यास के कुन भित्र, यो भित्र ग्यास के नामको हुन्छ थाहा छ? यसलाई हामीले एलपिजी ग्यास भन्छौँ होइन। यो भित्र एउटा के हुन्छ, यो भित्र एउटा 100% भरिएको हुँदैन, योमा 80% मात्र भरिएको छ, 20% ग्याप हुन्छ योमा है। योमा प्रोपेन र ब्युटेन जस्तो योमा ग्यास हुन्छ, प्रोपेन र ब्युटेन हुन्छ र यो हाम्रो लिकेज भएपछि गनाउँछ नि, इथेन र पेन्टेन जस्तो ग्यासहरू मात्र गनाउँछ यो लिक भएपछि। अब हामीले हजुरलाई योमा कसरी आगो लाग्छ, अनि अर्को कुरा हाम्रो के छ भने ग्यासमा आगो लाग्यो भने हामी सबभन्दा ठुलो कुरो होपलेस हुन्छ। ग्यास कहिले पनि छिटै पड्किन्न। ग्यासमा साइडमा यदि कतै साइडमा यदि यसलाई तताउने अरू कोही केही चिजहरू, जस्तो कि यो ग्यास यहाँनिर छ, यहाँनिर हामीले दाउरा राखेछ भने दाउरालाई पनि आगो लागेको छ भने यो आगोको तापले ऊ पड्किने हो। हामी के छ, ग्यासमा आगो लाग्यो कि आगो देख्यो कि हामी होपलेस हुन्छौँ, त्यो चाहिँ होइन है। अब हामीले सरले डेमोमा जान्छौँ, डेमोमा हेरिदिनु होला।
ल धन्यवाद। हजुरहरूले चाहिँ एकदम ध्यान दिएर सुन्नु होला।
म गरिदिन्छु है,
सरले अघि नै भन्नुभएको छ नि आगो कति प्रकारको हुन्छ?
यता
ल ठिक छ, 6 प्रकारमा यसलाई वर्गीकरण गरिएको छ होइन। प्राकृतिक र कृत्रिम दुई प्रकारको हुन्छ होइन।
होइन, यो गरौँ
अब सुन्नुहोस् है त,
त लगाइदिए फेरि नमारेर
अब आगलागीबाट हामी कसरी बच्ने? आगलागीबाट हामी कसरी बच्न सक्छौँ? हजुर,
यता यता हेरेर लगा, यता आइज न,
ल स्याबास। फायर एक्सटिङ्ग्विसरहरू हामीले राखेर त्यसै चाहिँ के छ भने यदि सलाई लाइटरका जस्ता चिजहरू, ज्वलनशील चिजहरू बच्चाभन्दा टाढा राखिदिनु पर्यो होइन भनेर सरले भनिसक्नु भएको छ होइन।
छिटो गरौँ क्या यार।
हो, त्यस्तै गरेर चाहिँ हामी यसलाई चाहिँ बस्नु पर्यो, बस्ने उपायहरू गर्नु पर्यो। अब हामीले प्र्याक्टिकल गर्छौँ। सरले भन्नुभएको छ नि आगो तिनवटा चिजले बन्छ।
ओ सुनिन
के केले बन्छ? आगो बन्नको लागि अक्सिजन चाहिन्छ एउटा, अर्को ताप, उचित ताप, अर्को
यो अड्किन्छ
इन्धन। तिनवटा चिज भयो भने हामीले आगो बल्छ होइन। त्यो रासायनिक प्रतिक्रिया भयो भने आगो बल्छ।
राख्नुहोस्।
अनि यसलाई निभाउनको लागि हामीले के गर्छौँ? यिनै तिनवटा चिजमध्ये कुनै एउटा चिजलाई हामीले हटाइदिन्छौँ है। अब यहाँले के गर्नुहुन्छ भने यहाँबाट इन्धन आपूर्ति भइरहेछ, यो इन्धन आपूर्ति भएकोलाई रोकिदिनुहुन्छ, यो आगो पनि बन्द हुन्छ है। हेर्नुहोस् है त, यसमा चाहिँ इन्धनको आपूर्ति जब बन्द गरिदिनुहुन्छ आगो पनि बन्द हुन्छ है त। यो स्टारभेसन विधि हो। एक इन्च जति के आउँछ भने यसले छोडे आउँछ, त्यो चिसो ग्यास हो, त्यसमा चाहिँ एकदम ढुक्क भएर नडराएर हजुर जानुभयो भने आगो सहरी तरिकाले निप्छ है त।